हेलो साथीहरू, मेरो नयाँ भिडियोमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सिमेथको मोडल सेट 10 हामी सोलुसन गर्नेवाला छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई पुरा हेर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब यहाँ हामी क्वेसन सल्भ गरौँ। फर्स्ट नम्बरमा क्वेसन छ, study the Venn diagram and answer the following question. एउटा यो भेन डायग्राम दिएको छ अनि त्यसपछि हामीले एन्सर क्वेसन यहाँ सोल्भ गर्नु छ। यहाँ भेन डायग्राममा के दिएको छ भन्दाखेरि एउटा युनिभर्सल सेट छ र एउटा ए सेट छ, अर्को बी सेट छ। एउटा युनिभर्सल सेट छ, अर्को ए सेट, अर्को बी सेट। अब एक नम्बर भन्छ list the element of all sets भन्छ। जति पनि यो सेटहरू छ त्यसको एलिमेन्टहरूलाई लिस्ट गर्नु छ। त पहिला हामी युनिभर्सल सेटलाई लिस्ट गरौँ। त्यो युनिभर्सल सेटमा के दिएको छ, जति पनि एलिमेन्टहरू हुन्छ त्यो सबै युनिभर्सल सेटहरू हुन्छ। त यहाँ युनिभर्सल सेटमा के दिएछ, 3 को मल्टिप्लाईहरू दिएको छ। 3 को मल्टिप्लाई कहाँसम्म दिएछ, 27 सम्म। त यहाँ 3 को मल्टिप्लाई 27 सम्म यो सेटमा हामीले लेखिदिएछौँ। अर्को ए सेटमा के छ, अब ए सेट कुन छ, ए सेट भन्नाले यहाँदेखि यहाँसम्मको यो जति पनि एलिमेन्ट छ त्यो ए सेट छ, यो पुरै ए सेट छ। त्यो ए सेटमा के छ, 3 6 9 12 15। त्यही मैले लेखेको छु 3 6 9 12 15, यो छ ए सेट। अर्को बी सेटमा के छ, यो यहाँदेखि यहाँसम्मको जुन एलिमेन्ट छ त्यो सबै बी सेट छ। यो यहाँदेखि यहाँसम्मको जुन एलिमेन्ट छ त्यो बी सेट। त बी सेटमा के छ, 6 12 18 24। तपाईँले यसलाई अगाडि पछाडि पनि लेख्न सक्नुहुन्छ, तर मिलाएर लेख्न राम्रो छ। त यहाँ 6 12 18 24, त 6 12 18 24 यो सेट बी भइहाल्यो। अर्को बी नम्बरमा अब क्वेसन छ, write the set A and B are overlapping and disjoint भन्छ। सेट ए र सेट बी ओभरल्यापिङ छ या डिसजोइन्ट छ त्यो हामीले लेख्नु छ। त पहिला हामीले लिस्ट गरेको छौँ सेट ए र सेट बी। त यहाँ तपाईँले फिगरमा पनि हेर्न सक्नुहुन्छ, दुईवटा तरिका छ, या त यहाँबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ या त यहाँबाट। अब यो यसमा दुवैमा के छ, 6 र 12 के छ, कमन एलिमेन्ट छ। यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ, यो 6 र 12 के छ, कमन एलिमेन्ट छ, त्यही भएर यो के छ, ओभरल्यापिङ सेट छ। त्यही मैले यहाँ लेखेँ। अब किन ओभरल्यापिङ सेट छ, त्यही यहाँ हामीले हेऱ्यौँ, two elements 6 and 12 are common, so in both set and A, so these are overlapping sets. त्यति तपाईँले लेख्न सक्नुहुन्छ। अर्को सी नम्बरमा अब क्वेसन छ, how many subsets of set A can be made, find using formula भन्छ। सेट एमा जुन एलिमेन्टहरू छ त्यसको आधारमा कतिवटा सबसेटहरू निर्माण गर्न सकिन्छ, नम्बर मात्रै लेख्नु छ र त्यो फर्मुला पनि लेख्नु छ कि कसरी पत्ता लगाउने, सबसेट पत्ता लगाउने फर्मुला पनि लेख्नु छ। तपाईँलाई ए सेटमा कति एलिमेन्ट छ, 5वटा, 3 6 9 12 15 यो ए सेटको एलिमेन्ट छ। अब सबसेट पत्ता लगाउने फर्मुला के हुन्छ, सबसेटको फर्मुला के हुन्छ, 2 to the power n, 2 to the power n। यसको आधारमा तपाईँले कतिवटा सबसेट बन्न सक्छ त्यो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब यसमा कतिवटा एलिमेन्ट छ, 5वटा। अब फर्मुला के छ यसको, 2 to the power n, त 2 को पावर अनि n को भ्यालु कति छ, 5, त्यही भएर 2 को पावर 5 भनेको 32। Therefore number of subset कति छ, 32। मतलब सेट एबाट कतिवटा सबसेट बनाउन सकिन्छ, 32वटा। यति छ एन्सर। अब दुई नम्बरको क्वेसन छ, when a motorcycle is sold for 20% discount, it cost is कति छ, 1,20,000। भन्छ कुनै मोटरसाइकल छ जसमा 20% यदि डिस्काउन्ट दियो भने त्यसको कोस्ट कति भइहाल्छ, 1,20,000। अब यो कोस्ट यहाँ दिएछ त यो सिपी छ कि एसपी छ त्यो तपाईँले कन्फ्युज नहुनु होला। डिस्काउन्ट दिएछ, जहाँ डिस्काउन्ट दिएछ त्यो अवस्थामा यो जुन कोस्ट छ त्यो के हुन्छ, एसपी हुन्छ, त्यो एसपी हुन्छ। डिस्काउन्ट दिएको अवस्थामा जुन कोस्ट हुन्छ त्यो एसपी हुन्छ। त यहाँ एसपी दिएको छ मोटरसाइकलको, त मैले यहाँ लेखिदिएँ SP of motorcycle equal to कति छ, आरएस 120। त्यसपछि डिस्काउन्ट इक्वल टु कति छ, 20%। अब ए नम्बरमा क्वेसन भन्छ find the mark price of motorcycle भन्छ। मोटरसाइकलको एमपी पत्ता लगाउनु छ, मार्क प्राइस भन्नाले एमपी पत्ता लगाउनु छ। जहाँ डिस्काउन्ट दिएछ त्यो अवस्थामा एमपी दिएकै हुन्छ र एमपी बाहेकको जुन कोस्टहरू हुन्छ त्यो के हुन्छ, एसपी हुन्छ। त्यो तपाईँले यति याद राख्नुहुन्छ, यो डिस्काउन्ट दिएको अवस्थामा त्यति हुन्छ नै। अब यहाँ एमपी भन्छ पत्ता लगाउनको लागि, त एमपी त दिएकै छैन, त एमपी इक्वल टु मैले एक्स लेट गरिदिएँ, मानौ एक्सको जुन भ्यालु आउँछ त्यो भनेको एमपी भइहाल्छ। अब यहाँ डिस्काउन्ट पर्सेन्ट दिएछ भन्दाखेरि यहाँ डिस्काउन्ट एमाउन्ट पत्ता लगाउन सकिन्छ। डिस्काउन्ट एमाउन्ट, त डिस्काउन्ट एमाउन्ट कसरी पत्ता लगाउने, 20% अफ एमपी, मतलब जति एमपी दिएको हुन्छ त्यसको 20%, एमपीको 20%। त 20%को चिन्ह हटाउनु छ भने सले डिभाइड, पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले डिभाइड, इन्टु अफको मतलब इन्टु, एमपीको मतलब यहाँ दिएकै छ एक्स।
त एमपी भन्नाले एक्स। अब यसलाई काट्यो भने कति हुन्छ 1/5, अनि एक्सले मल्टिप्लाई गर्यो भने कति भयो एक्स बाई 5। यो के दिएको छ डिस्काउन्ट एमाउन्ट। यति हाम्रो आयो डिस्काउन्ट एमाउन्ट एक्स बाई 5। त यहाँ हामीले एसपी हामीलाई दिएको छ, एसपी कति छ 1,20,000, यहाँ दिएकै छ एसपी, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो डिस्काउन्ट एमाउन्ट पनि आइसकेको छ। एसपी सरी एमपी हामीले एक्स लेट गरिदियौँ। तब फर्मुला के छ SP equal to MP minus discount amount, मतलब एमपीबाट हामीले डिस्काउन्ट एमाउन्ट घटाइहाल्छौँ भने एसपी आइहाल्छ। त एसपी दिएकै छ, एमपी हाम्रो एक्स मानिदिएछौँ, डिस्काउन्ट एमाउन्ट पनि हाम्रो आइसकेको छ एक्स बाई 5। अब यसलाई सोल्भ गऱ्यो भने फ्र्याक्सनवाला घटाउँछ, यसलाई गऱ्यो भने कति हुन्छ 5x minus 5, 5 common आयो भने 1,20,000 छँदैछ। अब 5x minus x भनेको 4x, यो दुवैलाई मल्टिप्लाई हुन्छ, किन यो क्रस मल्टिप्लिकेसन भइहाल्छ, इक्वल टु छ भने त क्रस मल्टिप्लाई भयो भने कति हुन्छ 6 लाख, यो 6 लाख। अब एक्स इक्वल टु यो मल्टिप्लाईमा छ, उतापट्टि गयो भने डिभाइडमा, त यसलाई गऱ्यो भने कति आयो 1,50,000, मतलब त्यो बाइकको एमपी कति थियो 1,50,000। त्यस्तै सी नम्बरमा अब क्वेसन छ, if the cost price of motorcycle is 1,25,000 find the loss percent भन्छ। अब सिपी यहाँ दिइहाल्यो, कोस्ट प्राइस हाम्रो दिइहाल्यो कति छ 1,25,000। एसपी योभन्दा अगाडि हामीले पत्ता लगाएको थियो, सरी दिएकै थियो कति 1,20,000। त यहाँ एसपी कति छ 1,20,000, सिपी हाम्रो कति दिएको छ 1,25,000। भन्छ लस पर्सेन्ट पत्ता लगाउनको लागि, त लस पर्सेन्ट हामीलाई पत्ता लगाउनलाई के चाहियो, हामीलाई पहिला लस चाहियो। त लस इक्वल टु फर्मुला हुन्छ सिपी माइनस एसपी, योबाट घटायो भने कति आयो 5,000, मतलब त्यो मोटरसाइकलमा 5,000 के भएछ उसलाई घाटा भएछ, 5,000 लस भएछ। अब यसको पर्सेन्ट निकाल्नु पर्ने छ, मैले पर्सेन्ट यहाँ निकालेको छु। यो अब लस पर्सेन्ट इक्वल टु के हुन्छ loss by CP into 100%। त लस छ 5,000, सिपी छ 1,25,000 इन्टु 100%। अब यसलाई सोलुसन गऱ्यो भने कति आयो 4%, मतलब त्यो बाइकमा कति घाटा भएछ 4% घाटा भएछ। त्यस्तै 3 नम्बरको क्वेसन छ, the simple interest on Rs 2160 for 4 years is Rs 648 भन्छ। यो एमाउन्ट दिएको छ, यो कति दिएछ प्रिन्सिपल 2160 रुपियाँ के गरेछ ब्याजमा लिएछ 4 सालको लागि। त 2160 रुपियाँ लियो 4 सालमा, त्यसको ब्याज कति भइहालेछ 648। यो इन्ट्रेस्ट दिएको छ र यो पी दिएको छ र यो टी दिएको छ, हामीलाई आर दिएको छैन। त यहाँ हामीले त्यही लेखेको छौँ। प्रिन्सिपल कति छ 2160 रुपियाँ, यति कर्जा लियो कति सालको लागि 4 सालको लागि, 4 सालको लागि लियो भने यसको ब्याज कति भइहाल्यो 648, 648। त कति रुपियाँको दरले उसले लियो होला त्यो हामीलाई पत्ता लगाउनु छ एन सरी बी नम्बरमा। Find the rate of interest, rate पत्ता लगाउनु छ। त रेट इक्वल टु फर्मुला हुन्छ I into 100 by P into T, I into 100 by P into T. त यहाँ हामीले आईको भ्यालु राख्यौँ, त्यसपछि 100को मल्टिप्लाई, त्यसपछि पी टी दुवैको भ्यालु राख्यौँ। यसलाई सोलुसन गऱ्यो भने कति आयो 7.5, यसलाई गऱ्यो भने कति आयो 7.5 भन्नाले यति पर्सेन्टको दरले उसले के छ ब्याज लिएको छ। त्यस्तै अब सी नम्बरमा हाम्रो क्वेसन छ, at the same rate how much will be the interest on Rs 20,000 for 5 years भन्छ। त्यही सेम रेटमा, यही 7.5 को रेटमा भन्छ 20,000 रुपियाँ यदि लियो भने 5 सालको लागि तब कति ब्याज हुन्छ। 20,000 यो के छ प्रिन्सिपल दियो र 5 इयर के भयो त्यसको टी भइहाल्यो। अब सेम रेट भन्छ भने आर त सेमै छ, सेम रेट भनेको 7.5%। अब पी पनि दिएछ टी पनि दिएछ, त I equal to formula आउँछ पिटिआर बाई 100। अब यसलाई सोल्भ गऱ्यो भने कति आयो 7500 रुपियाँ, मतलब 5 सालमा 20,000 को कति हुन्छ 7.5% को दरले 7500 रुपियाँ के हुन्छ यसको ब्याज हुन्छ, त्यही पत्ता लगाउनु छ। त्यस्तै अब 4 को बीमा के छ क्वेसन भन्दाखेरि, if the cost of 5 kg of orange is Rs 1125, find the cost of 10 kg of orange भन्छ। 5 केजी ओरेन्जको दाम कति छ 1125 भन्छ, 10 केजीको दाम कति हुन्छ। त अब यहाँ 5 केजीको दाम कति छ 1125, त 1 केजीको पहिला निकाल्नुपर्छ। त 1 केजीको दाम कति छ 1125 बाई 5 भनेको 225, यति आयो 1 केजीको दाम यो छ। त्यसपछि अब भन्छ 10 केजीको दाम, त 1 केजीको आइसकेछ भने 10ले मल्टिप्लाई गर्ने 10 केजीको आउँछ, यति आइहाल्यो। अब फेरि सी नम्बरमा क्वेसन छ, if 10 men can complete a work in 15 days, how long will 5 men take to complete the work भन्छ। 10 जनाले के गर्छ, 10 जनाले त्यो काम 15 दिनमा गर्छ, 10 जनाले कुनै काम 15 दिनमा गर्छ भने 5 जनाले कति दिनमा गर्छ। त यहाँ 10 जनाले गर्छ भने 15 दिन लगाउँछ, त 5 जनाले बढी दिन लगाउँछ होला, किनभने मान्छे कम भयो भने टाइम त बढी लाग्छ। त यो यस्तो के हुन्छ इन्डाइरेक्ट प्रोपोर्सन, एउटा यदि बढ्छ र अर्को घट्छ भने त्यो अवस्थामा के हुन्छ इन्डाइरेक्ट।
जुन अवस्थामा दुवै बढ्छ र दुवै घट्छ भने त्यो अवस्थामा के हुन्छ डाइरेक्ट। त यो भइहाल्यो एउटा एन्टिटी के छ डे कति दिनमा काम गर्छ र अर्को एन्टिटी के छ मेन कति मान्छे छ त डे 15 दिनमा काम गर्छ कतिजनाले 10 जनाले। त यहाँ एक्स दिनमा काम गर्छ कति 5 जनाले। यहाँ मेन दिएको छ त मेनको ठाउँमा मैले यो लेखिदिएँ र एक्सको ठाउँमा मैले एक्स सेलेक्ट गरिदिएँ। यो एक्स दिनमा कति सरी 5 जनाले एक्स दिनमा काम गर्छ। अब यो इन्डाइरेक्ट छ भने एउटा एन्टिटीलाई के गर्नुपर्छ पल्टाउनु पर्छ, एउटा एन्टिटीलाई के गर्नुपर्छ पल्टाउनु पर्छ। तब यहाँ मैले लेखिदिएछ यो इन्डाइरेक्ट प्रोपोर्सन छ भने यो 15 बाई एक्स जस्ताको त्यस्तै इक्वल टु अनि यसलाई पल्टाउने त यो कति भइहाल्छ 5/10। कुनै एउटालाई पल्टाउन मिल्छ, यसलाई पल्टाउनु या त यसलाई पल्टाउनु। अब यसलाई सोल्युसन गऱ्यो भने कति आयो 30। देयरफोर त्यो 5 जना मान्छेलाई कति दिन लाग्छ 30 दिन लाग्छ त्यो काम कम्प्लिट गर्नमा। अब डी नम्बरमा क्वेसन छ write the decimal number 543000 in scientific notation. यति नम्बरलाई के गर्नु छ साइन्टिफिक नोटेसनमा लेख्नु छ। त्यो मैले यति नम्बर लेखिदिएँ। अब पोइन्टलाई के गर्नुपर्छ हामीलाई लेफ्टमा लाग्नु छ, लेफ्टमा लाग्नु छ भने 10 टु पावर के हुन्छ प्लसमा लेख्नुपर्छ, 10 टु पावर प्लसमा। तब हेर्नु छ कतिवटा सङ्ख्या छ 1 2 3 4 5, कति अङ्क पछाडि जान्छ 5 अङ्क, देयरफोर 10 टु पावर कति भइहाल्छ 5। यो पोइन्ट कति गइहाल्छ 5मा। यो तपाईँले प्रोसेस लेख्न सक्नुहुन्छ, नलेखे पनि हुन्छ, यति तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै अब 5 नम्बर क्वेसन छ the area of circular pound land is 2464 square meter. यति के दिएको छ यसको एउटा सर्कुलर ल्यान्ड छ, एउटा सर्कुलर ल्यान्ड छ त्यसको एरिया 2464 स्क्वायर मिटर दिएको छ। अब भन्छ ए नम्बरमा find the radius of land भन्छ, ल्यान्डको रेडियस हामीलाई फाइन्ड गर्नु छ, रेडियस फाइन्ड गर्नु छ। त्यो एरिया बराबर के हुन्छ यहाँ सर्कुलर भन्छ, मतलब सर्कलको हामीलाई एरिया पत्ता लगाउनु छ, मतलब यस्तो के हुन्छ यो के छ एउटा पोन्ड छ र यसको एरिया हामीलाई दिएको छ यति। अब भन्छ रेडियस पत्ता लगाउनुको लागि, मतलब यो सेन्टर छ भने योभन्दा एक साइडको हामीलाई पत्ता लगाउनु छ यो रेडियस। तब एरिया के हुन्छ formula pi r square, area के हुन्छ सर्कलको पाई आर स्क्वायर. अब एरिया त यहाँ दिएकै छ, पाईको भ्यालु पनि थाहै छ 22/7 इन्टु आरको भ्यालु थाहा छैन त आर स्क्वायर जस्ताको त्यस्तै। अब यो 22 आर स्क्वायर भइहाल्छ, यो तल केही छैन त 1, यो क्रस मल्टिप्लाई गर्न मिल्छ, त मैले 22 r square equal to cross multiply गरिदिएँ त यति आयो। अब आर स्क्वायर यहाँ छँदैछ, अब यो 22ले यहाँ डिभाइड जान्छ किनभने यो मल्टिप्लाईमा छ, त डिभाइड गयो भने कति भयो 784। यहाँ छ आर स्क्वायर, त्यो स्क्वायर त हटाउनु पर्छ हामीलाई, आर चाहियो मात्रै, स्क्वायर हट्छ भने यो कति भइहाल्छ स्क्वायर रुटमा गइहाल्छ, यो स्क्वायर हट्छ भने यो स्क्वायर रुटमा गइहाल्छ। अब यसको स्क्वायर रुट निकाल्छ भने कति भयो 28 मिटर, मतलब 28 मिटर के छ यसको रेडियस छ 28 मिटर, यो सर्कलको रेडियस होला। अर्को बी नम्बरमा क्वेसन छ find the length of circumference of the land भन्छ यो लेन्थ जुन छ सर्कल लेन्थ छ त्यसको सर्कमफ्रेन्स भन्छ पत्ता लगाउनुको लागि, त सर्कमफ्रेन्स बराबर फर्मुला हुन्छ 2 पाई आर, त 2 इन्टु पाईको भ्यालु 22/7 इन्टु आरको भ्यालु हामीलाई आइसकेको छ 28 मिटर, त 28। अब यसलाई सोल्युसन गरेपछि कति आयो 176 मिटर, मतलब यो के छ यसको सर्कमफ्रेन्स छ। त्यस्तै सी नम्बरमा क्वेसन छ find the cost of fencing the land at the rate of Rs 1200 per meter. अब यहाँ क्वेसन छ 1 मिटरमा फेन्सिङ गर्नु छ, प्रत्येक 1 मिटरमा कति रुपियाँ लाग्छ 1200, त्यसलाई त्यो ल्यान्डलाई पुरै फेन्सिङ गर्नु छ, मतलब तारले बेर्नु छ या त केहीले फेन्सिङ गर्नु छ त्यसलाई। 1 मिटरमा कति रुपियाँ लाग्छ 1200। त अब यसको पहिला पेरिमिटर त हामीलाई आइसकेको छ, किनभने पेरिमिटर भन्नाले चारैतिरको हामीलाई लाइन दिइहाल्छ, चारैतिरको हामीलाई क्षेत्र दिइहाल्छ। त अब पेरिमिटर हाम्रो कति आएछ 176 मिटर, 1 मिटरको कति रुपियाँ लाग्छ 1200। त यहाँ टोटल फेन्सिङ गर्नको लागि कति लाग्छ 176 मिटरमा, त 176 इन्टु 1200 यो भइहाल्छ 21,000 सरी 2,11,200, यति रुपियाँ उसलाई खर्च लाग्छ त्यो पुरैमा फेन्सिङ गर्नको लागि। त्यस्तै अब डी नम्बरमा हाम्रो क्वेसन छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डी नम्बरमा छ there is a square pond of length 12 meter in the land, find the area of the pond भन्छ। त्यो पोन्डको भित्रमा पनि एउटा स्क्वायर पोन्ड छ, त्यो पोन्डको भित्रमा एउटा के छ एउटा स्क्वायर पोन्ड छ। अब त्यसको लेन्थ कति छ 12 मिटर, मानौ यो एउटा लेन्थ छ भने त्यसको भित्रमा के छ एउटा स्क्वायर यस्तो पोन्ड छ, त्यसको लेन्थ कति छ 12 मिटर, यस्तो क्वेसन भनेको छ। भन्दाखेरि लेन्थ अफ स्क्वायर कति छ 12 मिटर। अब यहाँ भन्छ एरिया पत्ता लगाउनको लागि त्यो स्क्वायरको एरिया के हुन्छ एल स्क्वायर इक्वल टु भइहाल्छ 144 मिटर स्क्वायर, यति छ यसको एन्सर। 6 नम्बरमा छ, 6 को एमा find the value of using law of indices भन्छ। ल अफ इन्डिसेसको युज गरेर के गर्नु छ यसलाई सोल्भ गर्नु छ। यहाँ क्वेसन छ 27/8 whole to the power 2/3, यो होल टु the power कति छ 2/3। अब 27लाई 3 को पावर 3 लेख्न मिल्छ अनि 8लाई 2 को पावर 3 लेख्न मिल्छ। अब यसको होलको पावर छ 2/3, जस्तो छ हामीले त्यस्तै लेख्नुपर्छ। अब यो दुवैको पावर मिलिहाल्यो, त यो दुवैको पावर मिलिहाल्यो भने एकैचोटि लेख्न मिल्छ, एकैचोटि दुवैको बेस बनाउन मिल्छ। त 3/2 को पावर कति छ 3 अनि होलको पावर कति छ 2/3। अब यो दुवै यस्तो छ भने तपाईँले ए को पावर बी अनि होलको पावर यदि सी छ भने कस्तो लेख्न सक्नुहुन्छ, ए को पावर बिसी मल्टिप्लाई गर्न सक्नुहुन्छ यसलाई। त्यही यहाँ हामीले गरेको छौँ, त्यसलाई मल्टिप्लाई गरिदिएँ। अब 3ले 3 कटिहाल्यो, त 3/2 को पावर कति भयो 2। अब यो 3 को स्क्वायर भन्नाले 9, 2 को स्क्वायर भन्नाले 4। तपाईँले यति पनि छोडिदियो एन्सर ठिक छ, यति पनि गरे ठिक छ, तर यति गर्नु होला। अब बी नम्बरमा क्वेसन छ, सिम्प्लिफाई गर्नु छ। 2x by x minus 2 minus 4 by x minus 2। अब x minus 2 x minus 2 के छ कमन छ, त मैले कमन यसमा ल्याइदिएँ। अब यो मिलिहालेछ, त्यही भएर 2x अनि माइनस 4 जस्ताको त्यस्तै। योबाट 2 कमन आउँछ भने x minus 2 बचिहाल्छ, डिभाइडमा x minus 2 छँदैछ, यो दुवै कटिहाल्यो भने 2 भयो एन्सर। त्यस्तै अब 7 नम्बरको हाम्रो क्वेसन छ, 7 को बीमा सोल्भ ग्राफिकली, एउटा यहाँबाट एउटा क्वेसन त फिक्सै आउँछ, सोल्भ ग्राफिकलीबाट फिक्सै आउँछ, त्यही भएर यो क्वेसन त एउटा राम्रोसँग सिकिहाल्नुहोस्। दुईवटा क्वेसन दिएको हुन्छ, एउटा फर्स्ट क्वेसन छ 2x plus y equal to 2। अब यहाँ हामीले एक्सलाई या त यतापट्टि ल्याउनुपर्छ या त वाइलाई, कुनै एउटा भेरिएबललाई लेफ्टमा राख्ने, बाँकी सबलाई राइटमा राख्ने। त यहाँ 2x छ लेफ्टमा, त मैले वाइको भ्यालु यहाँ पत्ता लगाएको छु। 2xलाई के गरेँ उतापट्टि लग्यो भने माइनस 2x भइहाल्छ, अरू केही गर्नु छैन। अब हामीलाई एक्स वाइको लागि सोल्भ गर्नु छ, त यहाँ एक्सको हामीले भ्यालु राख्छौँ, वाइको भ्यालु पत्ता लाग्छ, एक्सको जे भ्यालु राख्छ योमा राख्ने, सोल्युसन गर्ने, वाइको भ्यालु आउँछ। त मैले यहाँ राखेँ। अब मानौ एक्सको भ्यालु मैले 0 राखेँ भने, एक्सको भ्यालु 0 राखेँ भने कति हुन्छ 2 माइनस 2 इन्टु 0 भन्नाले 2 माइनस 0 भन्नाले 2, त यहाँ 2 मैले लेखिदिएँ। फेरि यहाँ यदि 1 राख्यो भने 2 इन्टु 1 भन्नाले कति हुन्छ 2 माइनस 2 भन्नाले 0। त यहाँ तपाईँले यस्तै भ्यालु राख्न सक्नुहुन्छ, साइडमा रफ गर्न सक्नुहुन्छ, यो रफ गरेर सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै सेकेन्डमा क्वेसन छ x minus y equal to minus 5, त्यो एक्स इक्वल टु कति हुन्छ माइनस 5, यो माइनस 5 उता जान्छ भने प्लस 5, सरी प्लस वाई, त यो यति आयो। अब फेरि एक्स वाइको लागि सोल्भ गर्ने, यसमा मैले भ्यालु राखेको छु, यति भ्यालु आयो। तपाईँले जे पनि माइनस प्लस जे पनि भ्यालु राख्न सक्नुहुन्छ, जे भ्यालु आउँछ त्यो यहाँ लेख्नुपर्नेछ। अब यसलाई के गर्नु छ, हामीलाई ग्राफमा हेराउनु छ, त्यहाँबाट भ्यालु पत्ता लगाउनु पर्छ। त यहाँ मैले यसलाई ग्राफमा हेराएको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो छ ग्राफ पेपर। यहाँबाट यो छ फर्स्ट लाइन, यो छ फर्स्ट लाइन फर्स्ट इक्वेसनको, अनि यो छ सेकेन्ड लाइन, यो छ सेकेन्ड लाइन, यो सेकेन्ड इक्वेसनको लाइन छ, यो फर्स्ट इक्वेसनको लाइन छ। अब यो पोइन्ट यहाँ गएर कटियो, यहाँ गएर कटियो, त हामीले गर्नुपर्छ। यो भयो -1 1 2 3 4, -1, 4, देयरफोर यो यहाँ गएर कटेछ, त यसको इन्टरसेक्टिङ पोइन्ट कति भयो -1, 4, देयरफोर एक्स इक्वल टु कति भइहाल्छ -1, why equal to भइहाल्छ 4। यति छ यसको एन्सर। त्यस्तै अब 8 नम्बर क्वेसन छ, 8 को एमा फाइन्ड the HCF of भन्छ, हामीलाई एचसिएफ फाइन्ड गर्नु छ। अब दुईवटा यहाँ एक्सप्रेसन दिएको छ। फर्स्ट एक्सप्रेसनमा के छ x square plus 7x plus 10। अब यसलाई फर्स्ट इन्टु लास्ट गरेर हामीलाई तोड्नुपर्छ। त मैले फर्स्ट इन्टु लास्ट गरेर तोडेछु भने x plus 5 x plus 2 यति आयो। तपाईँलाई यो फर्स्ट इन्टु लास्ट त गर्न आउँछ होला, यहाँ मैले यहाँ गरिदिएछु, यो पनि हेर्न सक्नुहुन्छ र आफूले पनि गर्न सक्नुहुन्छ। फेरि सेकेन्ड एक्सप्रेसन हाम्रो दिएछ x square minus x minus 6, यसलाई पनि फर्स्ट इन्टु लास्ट गरेर तोड्नुपर्छ। त मैले फर्स्ट इन्टु लास्ट गरेर तोडेँ भने कति आयो एक्स माइनस 3 अनि एक्स प्लस 2। अब एचसिएफको मतलब हुन्छ ओन्ली कमन, ओन्ली कमन कुन मिलिरहेछ, त यहाँ एक्स प्लस 2 मिल्यो, यहाँ पनि एक्स प्लस 2 मिल्यो, therefore x plus 2 is HCF of this question. यो यति तपाईँले हेर्न सक्नुहुन्छ। अब बी नम्बरमा फेरि क्वेसन छ सोल्भ, सिधै सोल्भ भन्छ गर्नलाई एक्स माइनस 7 को whole square minus 64 equal to 0। अब यहाँ एक्स माइनस 7 को होल स्क्वायर जस्ताको त्यस्तै राख्न मिल्छ र 64लाई मैले 8को स्क्वायर गर्न सक्छु, 8को स्क्वायर भन्नाले 64 नै हुन्छ। अब यो हेर्न सक्नुहुन्छ, यो भन्नाले हामीले ए मान्यो यसलाई, ए हामीले यसलाई के मान्यो ए, यसलाई यदि बी मान्यो भने के हुन्छ ए को स्क्वायर, ए को ठाउँमा ए एक्स माइनस 7 छ, त a square minus b square फर्मुलामा गइरहेछ, के हुन्छ a plus b a minus b, त मैले ए प्लस बी त ए को ठाउँमा कति छ एक्स माइनस 7, त्यसपछि प्लस बी त प्लस 8, त्यसपछि ए माइनस बी त ए को ठाउँमा छ एक्स माइनस 7 अनि यो माइनस 8 इक्वल टु 0। अब एकचोटिमा यो छ, अर्कोचोटिमा यो छ, त यहाँ पहिला जोड घटाउ हामी गरिदिउँ एक्स अनि यो प्लसवाला ठुलो छ प्लस 1 भइहाल्छ, अनि 8 7 15 माइनस 15 भइहाल्छ। यो तपाईँलाई जोड घटाउ आउँछ होला, यो आएन भने फेरि गाह्रो छ, त्यही भएर यो यसको मैले एउटा सेपरेट भिडियो मैले बनाइदिएछु प्लस माइनस नेगेटिभको कसरी गर्ने, त्यसको म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ।
अब एकचोटिमा यसलाई लेख्ने त either x plus 1 equal to 0, त x equal to भइहाल्छ -1। त्यस्तै अरूमा x minus 15 equal to 0, त x equal to भइहाल्छ 15। Therefore एक्सको भ्यालु कति आयो? सरी 15, अर्को -1, यति छ एन्सर। त्यस्तै अब 9 नम्बरमा क्वेसन छ, 9 को बीमा in the adjoining figure if XY parallel BC, angle ABC equal to 60 degree and angle CAY equal to 70 degree, then find the value of x। यहाँ क्वेसन तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ, यो एङ्गल 60 डिग्री दिएछ, यो 70 डिग्री दिएछ र यो एक्स दिएछ। हामीलाई एक्सको भ्यालु फाइन्ड गर्नु छ। यो दुवै लाइन के छ आपसमा पार्लेल छ, यो दुवै लाइन आपसमा पार्लेल छ। त तपाईँले हेर्न सक्नुहुन्छ, पहिला फिगर बुझ्नुहोस्, यो लाइन पार्लेल छ भने यसले के गरेछ बाइसेक्ट गरेको छ। यति यो लाइन तपाईँले अहिले भुलिहाल्नुहोस्, यो छैन। यो लाइन के छ पार्लेल सरी बाइसेक्ट गर्यो भने यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हुनसक्छ, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हुन्छ भने यो 60 डिग्री भइहाल्छ, किन अल्टरनेट एङ्गल के हुन्छ सेम हुन्छ। अब यदि यो 60 आइहाल्यो भने यो एउटा स्ट्रेट लाइन छ, यो एउटा स्ट्रेट लाइन छ भने यसलाई स्ट्रेट एङ्गल भन्न मिल्छ। यो तिनटैलाई जोड्छु भने 180 डिग्री त बनाउन मिल्छ, त यहाँबाट एक्सको भ्यालु आइहाल्छ। यति अब त्यही हामी यहाँ गर्छौँ, यो दुवै दिएकै छ अनि एबिसी इक्वल टु 60 डिग्री र यो 70 डिग्री दिएछ। अब फिगरबाट के हेर्न सक्नुहुन्छ, XAB equal to angle ABC, XAB यो एङ्गल र यो एङ्गल के छ इक्वल हुन्छ, किन त यहाँ मैले लेखिदिएछु अल्टरनेट एङ्गल, त यो 60 डिग्री भइहाल्यो। अब यहाँ 60 डिग्री आइसकेको छ। अब क्वेसनमा यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल इक्वल टु 180 गर्न सक्छु, किन यो स्ट्रेट एङ्गल छ एउटा, त मैले यहाँ त्यही तिनटैलाई जोडेर इक्वल टु 180 गरेँ। यहाँ भनिदिएछु सप्लिमेन्ट्री एङ्गल स्ट्रेट एङ्गल तपाईँले कुनै एउटा रिजन लेख्न सक्नुहुन्छ। अब यो एङ्गल 60 डिग्री छ, यो एङ्गल एक्स डिग्री छ र यो एङ्गल 70 डिग्री छ, इक्वल टु 180। यहाँबाट सोल्भ गऱ्यो भने कति आयो एक्सको भ्यालु 50 डिग्री, मतलब एक्सको यहाँ कति छ 50 डिग्री छ, त्यति एन्सर भइहाल्यो। अर्को अब सी नम्बरमा क्वेसन छ, in the figure if PQRS is a parallelogram find the value of x। भन्छ यो एउटा प्यारलेलोग्राम दिएको छ, सरी यो के छ एउटा प्यारलेलोग्राम दिएछ र हामीलाई एक्सको भ्यालु फाइन्ड गर्नु छ। त तपाईँले हेर्न सक्नुहुन्छ यो प्यारलेलोग्राम छ भने यो लाइनहरू इक्वल छ, यो लाइन इक्वल छ। त प्यारलेलोग्रामको अपोजिट जुन एङ्गल हुन्छ, अपोजिट एङ्गल हुन्छ त्यो के हुन्छ इक्वल हुन्छ। त्यो हामीले प्यारलेलोग्राममा पढ्नुभयो होला तपाईँले। अब यो दुवै इक्वल हुन्छ भने यहाँ इक्वल गर्न सक्नुहुन्छ, यहाँ लेखिदिनुहोस् opposite angle of parallelogram are equal. अब योलाई इक्वल गऱ्यो भने एक्सको भ्यालु कति आयो 16 डिग्री, मतलब यो छ एन्सर। त्यस्तै अब 10 नम्बरमा 10 को बीमा के छ, in the given figure BC parallel DE so that triangle ABC and triangle ADE are similar। भन्छ दुईवटा यहाँ ट्रायङ्गल हेराएको छ, यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ, यो ट्रायङ्गल छ, अर्को यो सानोवाला जुन छ यो ट्रायङ्गल छ, यो दुवै के छ सिमिलर छ, त्यो हामीले प्रुभ गर्नु छ। त यहाँ पहिला फिगर हामी बुझ्यौँ, त्यसपछि हामी यसमा प्रुभ गर्छौँ। यो लाइन के छ पार्लेल दिएको छ, यो लाइन पार्लेल दिएछ अनि यो एङ्गल जुन छ त्यो दुवैको कमन एङ्गल छ, दुवै ट्रायङ्गलको यो कमन एङ्गल छ, त यो त इक्वलै हुन्छ। त्यसपछि यो यदि पार्लेल छ भने, यो लाइन पार्लेल छ भने यो एङ्गल र यो एङ्गल तपाईँले हेर्न सक्नुहुन्छ, यो एङ्गल र यो एङ्गल के हुन्छ इक्वल हुन्छ, किन त यहाँ करस्पोन्डिङ एङ्गल छ, यो करस्पोन्डिङ एङ्गल छ, किन यो दुवै पार्लेल छ र यसले के गरेको छ बाइसेक्ट गरेको छ, त्यो एउटा बाहिर अर्को भित्र एकैपट्टि छ, त्यही भएर यो करस्पोन्डिङ एङ्गल। अनि यो एङ्गल जुन छ त्यो पनि योसँग इक्वल होला, किन यो पनि करस्पोन्डिङ एङ्गल। त यहाँ तिनवटा एङ्गल हामीलाई इक्वल भइहाल्यो, त्यही भएर यो के छ सिमिलर छ। तब त्यही हामी यहाँ लेखौँ, यो सबै दिएकै छ, यहाँ हामीले लेखिदिए। अब स्टेटमेन्टमा के लेख्न सक्छौँ, angle BAC equal to angle DAE, BAC यो एङ्गल प्लस DAE यो दुवै एङ्गल इक्वल टु इक्वल हुन्छ, किन common angle of both triangle, दुवै ट्रायङ्गलको यो कमन एङ्गल छ। अर्को मैले यो एङ्गलसँग योलाई इक्वल गर्छु त मैले यहाँ लेखिदिएको छु दुई नम्बरमा, यो करस्पोन्डिङ एङ्गल छ, त्यही भएर फेरि AED यो जुन एङ्गल छ त्यो र यो एङ्गल छ त्यो इक्वल छ, किन फेरि यो सेकेन्ड नम्बरको यहाँ रिजन लेख्न सक्नुहुन्छ करस्पोन्डिङ एङ्गल भएकोले। अब यो तिनवटा इक्वल छ भने कुन आधारमा एङ्गल एङ्गल एङ्गल, त्यही भएर यो के छ सिमिलर छ। यहाँ हामीले लेख्न सक्छौँ एङ्गल एङ्गल एङ्गलको आधारमा के छ यो सिमिलर छ, त्यो हामीले प्रुभ गरिदियो, यति तपाईँले लेख्न सक्नुहुन्छ। अर्को अब ए नम्बरमा क्वेसन छ, construct a rectangle ABCD in which adjacent sides AB and BC are 6 cm and 5 cm। भन्छ AB कति छ 6 सेन्टिमिटर र BC कति छ 5 सेन्टिमिटर। त्यस्तो 6 र 5 सेन्टिमिटर भएको हामीलाई रेक्ट्याङ्गल एउटा ड्र गर्नु छ जसको नाम के छ ABCD। अब हामी रेक्ट्याङ्गल ड्र गरौँ। यहाँ सबभन्दा पहिला स्केल हामीलाई एउटा लाइन चाहियो, कति सेन्टिमिटरको AB base भएको AB 6 centimetre, त मैले यहाँ 6 सेन्टिमिटरको पहिला लाइन कोर्छु। अलराइट गाइस, त म फेरि आइसकेँ यहाँ लाइन कोरेर। त्यसपछि हामी अब रेक्टेङ्गल छ भने तपाईलाई थाहा छ रेक्टेङ्गलको हरेक एङ्गल कति डिग्रीको हुन्छ, 90 डिग्री हुन्छ। त्यही भएर हामीलाई कुनै एउटा साइडमा 90 डिग्री बनाउनु पर्छ, कुनै एउटामा, यहाँ त एउटा या त यहाँ मैले बीमा बनाउँछु 90 डिग्री, कुनै एउटा साइडमा तपाईले बनाउनु पर्नेछ। त यहाँ अलि ठुलो यसलाई गरिदिउँ, यहाँबाट मैले 90 डिग्रीको एङ्गल बनाउँछु। त यो भ्यालु 60 डिग्री, यो तपाईको भ्यालु 60। त्यसपछि डबल काट्छु भने कति भइहाल्छ 120, यहाँ मैले 120 काटिदिएँ। अब 60 र 120 को बिचमा कति हुन्छ 90, त्यही भएर यो भ्यालु तपाईको 90 आइहाल्यो भने तपाईले कोरिहाल्नुभयो। अब यहाँ एबी यहाँ छ, अर्को अब बी अनि सी, सी माथि जान्छ किनभने बिसी दिएको छ, यहाँ बिसी दिएको छ 5 सेन्टिमिटर, त बी यहाँ छ अनि सी माथि जान्छ, त्यही भएर यो लाइन कति डिग्रीको हुनु पर्यो, सरी कति सेन्टिमिटर हुनु पर्यो, 5 सेन्टिमिटर। त पहिला यसलाई ठुलो गरिदिउँ, यो लाइनलाई मैले ठुलो काटिदिएँ। अब 5 सेन्टिमिटर नापेर यसलाई काट्नुपर्छ, त मैले यहाँ 5 सेन्टिमिटर काटिरहेको छु, यो मैले 5 सेन्टिमिटर नापिदिएको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ 5 सेन्टिमिटर। अब यसलाई यहाँ गएर काट्छु, यो लाइनमा गएर मैले काटिदिएँ। अब जति यो लाइन छ त्यति यो लाइन पनि हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त मैले यहाँबाट पनि 5 सेन्टिमिटर काटिहाल्छु। अनि त्यसपछि यो जति लाइन छ त्यति यो पनि हुन्छ, त मैले यहाँबाट 6 सेन्टिमिटर काटिहाल्छु। त यो मैले 6 सेन्टिमिटर नापेँ यहाँबाट, यो 6 सेन्टिमिटर भइहाल्यो। अब यसलाई यहाँबाट काटिहाल्छु, भइहाल्यो। बाँकी सबलाई जोडिदिनुहोस्, यो एउटा रेक्टेङ्गल ड्र भइहाल्यो। यो छ एउटा रेक्टेङ्गल, यो भ्यालु 6, यो भ्यालु 5, अनि यो भ्यालु सी, यो भ्यालु डी। यस्तो तरिकाले तपाईँले रेक्टेङ्गल ड्र गर्न सक्नुहुन्छ। यो छ एउटा रेक्टेङ्गल। त्यस्तै अब 11 नम्बर, 11 को बीमा के छ क्वेसन भन्दाखेरि if the distance between the points A 0, 9 and B x, 0 is 15 unit, find the value of x। यहाँ छ x भन्छ, x को हामीलाई भ्यालु फाइन्ड गर्नु छ। यो x को यो दुईटा पोइन्ट दिएछ र त्यसको डिस्टान्स पनि दिएको छ, डिस्टान्स कति छ 15 युनिट। अब त्योमा x को हामीलाई भ्यालु फाइन्ड गर्नु छ। त पहिला दुईटा पोइन्ट दिएछ, एउटा 0, 9, यसलाई मैले x1 र y1 मानिदिएँ, अर्को छ x, 0, x2 र y2 मैले मानिदिएँ। अब डिस्टान्स अफ एबी कति दिएछ 15 युनिट, दुवैको डिस्टान्स कति दिएछ 15 युनिट। त डिस्टान्सको फर्मुला हुन्छ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब यहाँ तपाईँले भ्यालु राख्न सक्नुहुन्छ, x2 कति छ x, अनि x1 छ 0, y2 कति छ 0, y1 छ 9। अब यसको स्क्वायर भइहाल्यो 15 जस्ताको त्यस्तै, यो डिस्टान्स दिएको छ 15। अब 15 इक्वल टु यसलाई घटायो भने कति हुन्छ x square plus यो 0 माइनस 9 भनेको माइनस 9 को स्क्वायर। अब हामीलाई यो रुट हटाउनु पर्छ, यो रुट हामीलाई हटाउनु छ। त रुट हटाउनलाई के गर्नुपर्छ, स्क्वायरिङ बोथ साइड। त मैले त्यही यहाँ गरेँ स्क्वायरिङ अन बोथ साइड, यो रुट हामीलाई हटाउनु छ। त 15 को पनि स्क्वायर भइहाल्छ र यो रुटको पनि स्क्वायर भइहाल्छ। त यो रुटले रुट कटिहाल्यो, 15 को स्क्वायर कति हुन्छ 225, यो रुट हटिहाल्यो भने कति भयो एक्स स्क्वायर प्लस 81, किन माइनस 9 को स्क्वायर भनेको 81 भइहाल्छ। अब यो 81 प्लसमा छ, उतापट्टि गयो भने माइनसमा, त यो भइहाल्छ 144। यहाँ एक्स स्क्वायर छँदैछ। अब यो एक्स स्क्वायर हटाउनु छ भने यसलाई यता पनि सरी हामीले पावर 2 राख्नुपर्छ। त मैले 144 12 को स्क्वायर भइहाल्छ, त 12 को स्क्वायर यहाँ पावर पावर मिलिहाल्यो। त्यही भएर यहाँ कति भयो एक्स इक्वल टु या त प्लस 12 पनि हुन्छ, यहाँ माइनस 12 पनि हुन्छ। र यहाँबाट अर्को पनि तरिका छ, यहाँबाट तपाईँले अर्को तरिकाले पनि सोल्भ गर्न सक्नुहुन्छ। एक्स स्क्वायर इक्वल टु कति छ 144, एक्स स्क्वायर छ 144, त एक्स इक्वल टु भइहाल्छ रुट अन्डर 144। यो स्क्वायर हट्छ भने यतापट्टि रुटमा आइहाल्छ। अब यो एक्स इक्वल टु भइहाल्छ 12 गुणे 12, त यहाँबाट एउटा 12 बाहिर आउँछ, त एक्स इक्वल टु भइहाल्छ 12, यो प्लस माइनस 12, किन त प्लस 12 को स्क्वायर भनेको 144 नै हुन्छ र माइनस 12 को स्क्वायर भनेको 144 नै हुन्छ। त्यही भएर प्लस माइनस दुवै लेख्न मिल्छ। यस्तै छ तपाईँको एन्सर। अर्को अब 11 को सीमा क्वेसन छ। 11 को सीमा के छ क्वेसन भन्दाखेरि reflect the parallelogram ABCD vertices A 2, 3, B minus 2, 3, C minus 4, minus 3 and D 0, minus 3 in y axis भन्छ। ABCD को यो भर्टेक्स दिएको छ, त्यसलाई y एक्सिसमा हामीलाई रिफ्लेक्ट गर्नु छ। And find the vertices of the image quadrilateral A dash B dash C dash and D dash, then represent the quadrilateral in a graph paper. भन्छ y एक्सिसमा रिफ्लेक्ट गरी जुन भेल्यु आउँछ त्यसलाई के गर्नु छ ग्राफमा हामीलाई हेराउनु छ। त पहिला यो दिएको छ यति पोइन्ट, त्यसलाई y एक्सिसमा रिफ्लेक्ट गर्नु छ। त y एक्सिसमा रिफ्लेक्ट गर्नु छ भने के हुन्छ x को भेल्यु माइनस भइहाल्छ अनि y जस्ताको त्यस्तै। यो छ नियम, x को भेल्यु माइनस भइहाल्छ y जस्ताको त्यस्तै। x मा हुन्छ भने वाइको भ्यालु माइनस हुन्छ। त यहाँ ए छ 2, 3, यसको कति भइहाल्छ, एक्सको भ्यालु माइनस त माइनस 2, 3। त्यस्तै अब सबमा यहाँ माइनस छँदैछ त यो प्लस भइहाल्छ, फेरि यो माइनस छ त प्लस भइहाल्छ, फेरि अर्कोमा यो जिरोको माइनस प्लस लेखे केही फरक पर्दैन, त्यही भएर यो जस्ताको त्यस्तै। अब यसलाई भन्छ ग्राफमा हेराउनुलाई, त मैले यहाँ ग्राफमा हेराएको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि जुन पेन्टिङ मैले गरिदिएछु यो सबै के छ, यसको अब्जेक्ट छ, यो अब्जेक्ट छ ए बी सी अनि डी, यो अब्जेक्ट छ। त्यसपछि यतापट्टिको जुन यो छ, यो जुन छ त्यो A dash B dash C dash D dash, यो यसको इमेज छ, यो के छ, इमेज छ। अब यो सेटको यो लास्ट क्वेसन छ, भन्छ solve the following questions on the basis of the given data. यहाँ एउटा डाटा दिएको छ, त्यसको आधारमा हामीलाई क्वेसनहरू सोल्भ गर्नु छ। मैले यहाँ क्वेसन डाटावाला क्वेसन सारेको छैन, मैले सिधै बनाएको छु, तपाईँले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। यो डाटा दिएको छ जसमा एक्स छ, एक्स यति दिएको छ र एफ यति दिएको छ। एक्सको मतलब हुन्छ जुन नम्बर दिएछ त्यो, र फ्रिक्वेन्सी भनेको कतिवटा नम्बर छ, कतिवटा सङ्ख्या छ। अब ए नम्बर क्वेसन भन्छ find the mean of the data, भन्छ मिन पत्ता लगाउनको लागि। त यहाँ यो कुन सिरिज छ, डिस्क्रिट सिरिज छ, यो डिस्क्रिट सिरिज छ, त्यही भएर यसमा हामीलाई एक्सएफ चाहियो, एक्सएफ चाहियो। त मैले एक्सएफ पत्ता लगाएको छु। 10 इन्टु 2 भनेको 20, 20 इन्टु 3 भनेको 60, यस्तै मल्टिप्लाई गरेर मैले राखिदिएँ र सिग्मा एक्सएफ हाम्रो कति आयो 1420। अब मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एक्सएफ बाई एन, त एन हाम्रो आएछ 32, सरी एन इक्वल टु हाम्रो जोडेर आएछ 32, यहाँ पनि लेख्न सक्नुहुन्छ। अब सिग्मा एक्स एक्स एफ कति छ 1420 बाई 32, योलाई काट्यो भने कति आयो 44.375, यो छ यसको मिन। त्यस्तै अब बी नम्बर क्वेसन छ, find the median of the data, भन्छ डाटाको मिडियन पत्ता लगाउनु छ। त मिडियन पत्ता लगाउनको लागि हामीलाई के चाहियो, सिएफ, के चाहियो सिएफ, जुन जोडेको फ्रिक्वेन्सीको जुन जोडेको भ्यालु हुन्छ त्यो, त मैले यहाँ सिएफ पत्ता लगाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो कसरी पत्ता लाग्छ, जति फ्रिक्वेन्सी छ त्यो सुरुवाला लेख्ने, त्यसपछि सबै फ्रिक्वेन्सीलाई एक आपसमा जोड्ने, त 2 यहाँ छँदैछ 2, यो प्लस 3 जोड्ने, फेरि यो 5 आयो 5 यहाँ, त्यसपछि प्लस 4 जोड्ने, फेरि यो 9 यहाँ, फेरि यो 8 जोड्ने, सबैलाई जोडेर यति कति आयो 32, यो आउँछ टोटल नम्बर। अब मेडियन इक्वल टु फर्मुला आउँछ N equal to M, sorry N equal to 32 आएछ, त मेडियन इक्वल टु फर्मुला आउँछ N plus 1 by 2 TH item. यो जुन आइटम छ त्यो जति नम्बर पर्छ त्यो त्यसको मेडियन भइहाल्छ। अब एन कति छ 32 प्लस 1 बाई 2, यसलाई काट्यो भने कति आयो 16.5, 16.5 टिएच आइटम, मतलब 16.5 जुन सङ्ख्या छ त्यो त्यसको मेडियन छ। अब यहाँ तपाईँले सिएफमा हेर्न सक्नुहुन्छ, यो सिएफमा मिलाउनु छ त अब 16मा कहाँ पर्छ 9, अनि यो 17 छ, मतलब 16.5 यसको भित्रमा पर्छ, 17 भन्दा माथि पर्छ। तब जति आएको हुन्छ 16.5 यहाँ आएछ त योभन्दा ठुलो हुनु पर्यो, सानो हुनु परेन। अगाडिको सबभन्दा सुरुको जुन ठुलो सङ्ख्या छ त्यो त्यसको मेडियन छ, त यहाँ 17 योभन्दा अगाडि सबभन्दा ठुलो सङ्ख्या छ, त्यही भएर यसको एक्स जुन छ त्यो त्यसको मेडियन छ, त्यो कति छ 14, देयरफोर यसको मेडियन कति आयो हाम्रो 14, यति छ एन्सर। यहाँ 10 सेटसम्म 10वटा सेट हामीले सोल्युसन गरिसक्यौँ। अब तपाईँले म्याथमा सायद बनाउन सक्नुहुन्छ। एक्जामको राम्ररी प्रिपेयर गर्नुहोस् र एक्जाम दिनुहोस्। Good luck for your exam. र हामी अर्को कुनै अब टपिकहरू अर्को भिडियोमा लिएर आउनेछौँ। तपाईँको जे पनि जिज्ञासा हुन्छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म सकभर प्रयास गर्छु कि त्यो प्रब्लम सोल्भ गरिदिन्छु। तपाईँले जे पनि जुन पनि क्वेसनमा समस्या छ मलाई मेसेज गर्नु या त मलाई कमेन्ट गर्नुहोस्, म त्यसलाई सोल्भ गर्न प्रयास गर्छु। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।